वृन्दावनमा यो साँचो घटना हो, ध्यान दिएर सुन्नुहोला। वृन्दावनमा एकजना जज बाबा थिए। के नाम थियो? जज बाबा। यो सत्य घटना हो। हामीभन्दा अग्रज साधुहरूले उहाँको दर्शन गर्नुभयो। वृन्दावनमा हामीले त उहाँको दर्शन गर्न पाएनौँ। ती जज बाबाले कहिल्यै पनि मन्दिरभित्र प्रवेश गर्नुहुन्थेन। त्यहाँका व्यक्तिहरूले प्रश्न गर्थे कि बाबा मन्दिरभित्र प्रवेश किन गर्दैनन्? सधैँ जान्छन्, ढोकामा शिर राखेर खुब रुन्छन् र ती जज बाबा त्यहीँबाट फर्किन्छन्। त ब्रजका एकजना पुराना साधुले ती जज बाबाको जीवनी सुनाउनु भयो। म त्यो यहाँहरूलाई जस्ताको तस्तै सुनाउँछु। दक्षिण भारतको कुनै गाउँमा एकजना बोटे थिए। भगवान रामका अनन्य प्रेमी भक्त, अनन्य प्रेमी। कसैले केही सोध्यो, मलाई त थाहा छैन, रघुनाथजीलाई सब थाहा छ भन्ने आफ्नो जीवन सम्पूर्ण रूपमा रघुनाथलाई समर्पण गरेका। जीवन सम्पूर्ण। दुईटी छोरी नै, एउटी छोरी दुईवटा छोरा। छोरी ठुली भइन्, विवाहको समय आयो। गाउँका एकजना जमिनदारसँग, ठाकुरसँग ऋण माग्न गएछन्। ऋण मागेर ल्याए, छोरीको विवाह सम्पन्न गरिदिए। छोराहरू हुर्के, पैसा कमाए, त्यो ऋण चुक्ता गरिदिए उनले। छोराहरूसँग अलग भएर अनि मन्दिरमा गएर बस्न थाले। सेठले ऋण चुक्ता गरेको जुन कागज थियो त्यो लेखे कि फलानु बोटेले यो सम्पूर्ण ऋण मलाई यो पैसा बुझाइसक्यो भनेर त्यो कागज लेखे। अनि भने, भाइलाई यो पढ पढ, ठिक लेखेछ, तिमीले सब सामा ब्याज बुझायौ भनेर लेखेको छु, ठिक छ यो? बोटेले भने, साहब मलाई त पढ्न लेख्न आउँदैन, हजुरले जे लेखे पनि ठिक छ। यति के बोटेले भनेका थिए, सेठको मनमा पाप उत्पन्न भयो। यसलाई त पढ्न लेख्न आउँदो रहेनछ, एक दुई पटक अझै पैसा मागे भयो। तत्काल पाप उत्पन्न भयो। पापलाई जन्म दिने कसले हैछ? पापको बाउको थाहा छ? पापको पिताको हँ? पापको पिता हो लोभ। को? लोभले पापलाई जन्म दिन्छ। जहाँ लालच आउँछ नि त्यहाँ पाप सुरु हुन्छ। यसका अनेक प्रसङ्ग छन्, दृष्टान्त छन्, तर मसँग समय छैन, त्यसैले म त्यता प्रवेश नगरिकन यही विषयमा प्रवेश गर्छु। एकदम ध्यानपूर्वक सुन्नुहोला। पापको पिता को हैछ? लोभ। सेठलाई लोभ लाग्यो, अझै पैसा यससँग वसुल्छु। त भाइ तिमीलाई के थाहा छ त? मलाई त रघुनाथजीको नाम थाहा छ, रघुनाथ थाहा छ, अरू केही थाहा छैन। राम राम लेखेर लौ पर्चा भनेर दिए महाराज। त्यो पहिला जुन चुक्ता भयो भनेर लेखेको पर्चा थियो नि, त्यो पर्चा उनले फर्काएर राखे। अब बोटे सबै छोडे, घरबार छोडेर गएर मन्दिरमा बस्न थाले। त्यो गाउँमा एउटा रामजीको मन्दिर थियो, त्यही मन्दिरमा ती बोटे बस्न थाले। समय बित्दै गयो। सेठजीले एक दिन बोटेलाई बोलाए, ए बाबु तिमीले पैसा पुरा तिरेका रहेनछौ, पुरा पैसा तिर। बोटेले भने, साहब छोराहरूलाई छुट्याइदिएँ, मैले घर छोडिदिएँ, पैसै छैन मसँग त, हजुरलाई सम्पूर्ण पैसा तिरेको, हजुरले दिए भन्नुभयो, म केही जान्दिनँ। अब पैसा देऊ होइन भने म कोर्टमा मुद्दा लगाइदिन्छु, अब अदालतमा मुद्दा लगाइदिन्छु। सत्य घटना हुन्छ साहब, म के गर्न सक्छु र? सेठ चालाक थिए, उनका आफ्ना मान्छे वकिलहरू थिए। कोर्टमा फलानो बोटेले यति पैसा लगेर फर्काएन भनेर एउटा मुद्दा लगाइदियो। बोटेको नाममा अदालतबाट समन जारी भयो, चिठी आयो। चिठी आएपछि बोटे अदालत पुगे।
अदालत पुगेका बोटेलाई जजले प्रश्न गरे, तिमीले पैसा लिएका हौ? बिचरा सोझो बोटेले हात जोडेर भन्यो, जी साहब मैले पैसा लिएको हुँ। अनि किन फर्काएनौ त? साहब मैले सबै साउ ब्याज सबै पैसा उहाँलाई फर्काएको, उहाँले लेखेर पर्चा पनि दिनुभएको थियो, तर म त पढे लेखेको थिइनँ, मलाई थाहा भएन साहब। त्यो बोटेको हाव भाव बोली देखेर जजले बुझे कि यो व्यक्ति साँचो बोल्दैछ। जज पनि भक्त थिए, सात्विक पूर्वीय दर्शनलाई बुझेका थिए। व्यक्तिको बोल्ने स्वभावले, शैलीले, आचरणले ऊ सच बोल्दैछ कि झुट बोल्दैछ अलिअलि थाहा पाइन्छ। विज्ञ व्यक्तिले त पुरै थाहा पाउँछन्। जजले अघिल्लो दिन एउटा डेट कन्फर्म गरे र को थियो तिमीले पैसा लिँदा र तिमीले पैसा दिँदा कोही साक्ष्य थियो? बोटेले भन्यो, भगवान रघुनाथले भन्दा कसैले अरू देखेन, रघुनाथजी हुनुहुन्थ्यो। अब उसले त आफ्ना मनका रघुनाथको नाम लियो। जज साहबलाई लाग्यो कुनै रघुनाथ नामको व्यक्ति थियो होला त्यहाँ। जज साहबले रघुनाथको नाममा पनि एउटा चिठी काटिदिनु भयो कि फलाना रघुनाथ अब यहाँ हाजिर हुनु पर्यो। अब हेर्नुहोस् रमाइलो, जजले अब पछि यो पोस्ट गर्दा डाकमा पठाउँदा धेरै समय लाग्ला, छिटै गर्नु पर्यो भनेर जजले के गरे, त्यो चिठी आफ्नो सचिवलाई दिएर पठाए, तिमी आफै जाऊ र रघुनाथलाई चिठी दिएर आऊ। बेचारा जज साहबको सचिव पुरा गाउँ घुम्यो, कहीँ अब दक्षिण भारतमा संयोगले रघुनाथ नामको कुनै व्यक्ति नै थिएन। बिचरा त्यो जमानामा त सचिव साइकल लिएर घुमेको घुमै बिहानदेखि बेलुकासम्म कोही रघुनाथ छैन। एकजनाले भनिदियो रघुनाथ मान्छे त छैन, रघुनाथजीको मन्दिर छ एउटा, त्यही बोटे त्यहीँ बस्छ त्यो बोटे भनेपछि उसले त्यो मन्दिरको पुजारीजीलाई लगेर त्यो चिठी दिएर त्यो सचिव कोर्ट फर्क्यो। पुजारीजीले यसो हेर्नुभयो, कोर्टको चिठी आएको रहेछ अदालतबाट। भगवानको चरणमा लागेर राखिदिनु भयो, प्रभु मान्छेले विवाहको निमन्त्रणा त बहुत पठाए, अनेक शुभ कर्महरूको निमन्त्रणा हजुर कहाँ आयो, पहिलो पटक अदालतबाट यो चिठी आएको छ, त्यो पनि यो बोटेका लागि जसले आफ्नो सम्पूर्ण जीवन हजुरका लागि समर्पित गर्यो। हे प्रभु यो बोटेको लाज राख्नु भनेर वास्तवमा पुजारी पनि भक्त थिए। त्यो चिठी लगेर भगवानको चरणमा राखिदियो। भगवान श्रीहरि त्यो चिठी हेर्नुभयो, आहा, कोर्टको एक दिन पहिला पुजारीले बोटेलाई भने, हामी त परमात्माको इच्छामा निर्भर छौँ, तिमी कोर्ट जाऊ, भगवानको भगवानलाई थाहा छ। बस कोर्टको दिनमा पुजारीले बिहानै भगवानलाई आज स्नान गराए। अरू दिन 9 बजे 10 बजे भगवानलाई भोग लगाउँथे, आज 8 बजे नै भगवानलाई भोग लगाएर मन्दिरमा ताला लगाइदिए कि भगवानलाई आज अदालतमा जानु छ, कोर्टमा जानु छ। बस बोटे अदालतमा पुगे, त्यो सुनवाई प्रारम्भ भयो र सुनवाई प्रारम्भ भएपछि त्यो बोटेको पालो आयो र त्यो बोटेको पालोमा बोटेलाई जजले सोधे, तिम्रा रघुनाथजी आएका छन्? बिचरा बोटेले भन्यो, उहाँ त सर्वत्र हुनुहुन्छ, जहाँ खोज्यो त्यहीँ पाइनुहुन्छ। जजले सोचे कुनै यस्तो व्यक्ति होला जो घुमिरहन्छ, जो कोही कोही व्यक्ति यस्ता हुन्छन् जो हर चोकमा भेट हुन्छन्, त यस्तो कुनै व्यक्ति होला जो हर चोकमा भेट हुन्छ। र महाराज जजले फेरि बोलाए, रघुनाथजी हाजिर हो, रघुनाथजी हाजिर हो। अब बिचारा सोच्नुहोस्, रघुनाथ त कोही छँदै छैन। कोर्टको आदेश भयो, रघुनाथजी हाजिर हो। अब के गर्ने? 3 पटक आवाज लाग्यो, रघुनाथजी हाजिर हो, रघुनाथजी हाजिर हो। र महाराज 3 पटक आवाज लाग्दा उताबाट एउटा बुढो व्यक्ति अशोक सर आउनुभयो, हातमा लकुटी, चन्दन माथामा टीका तिलक लगाएको व्यक्ति आयो। महाराज कटघरामा उभिए। जजले प्रश्न गरे, हजुर रघुनाथ हो? हाँ, म रघुनाथ हुँ। अनि यी बोटेले पैसा लिँदा हजुर हुनुहुन्थ्यो? जी साहब, म थिएँ। के के भयो होला भन्नुहोस्? म बोटेले पैसा लिँदा पनि थिएँ, बोटेले पैसा दिँदा पनि थिएँ। बोटे हेर्दैछ यो व्यक्ति को होला, बोटेले चिनेको छैन, कुनै गाउँका पण्डितजी होलान्, मेरो भलो गर्न भनेर मेरो राम्रो सोचेर आएको सोचेछन् बोटेले, बोटेले चिनेनन्। रघुनाथजी हाजिर हुनुभयो, भन्नुभयो त्यो जुन रिसिप्ट छ, पैसा लिएर जुन सेठले जुन कागज बनाएका थिए, उनमा लोभ आएर त्यो कागज राखे र अर्को कागजमा राम राम लेखिदिए, तर वास्तवमा त्यो कागज च्यात्न भनी बिर्सिए। जज साहब, यी सेठको घरको आलमारीमा यति नम्बर खानामा यस्तो रातो बही खाता भित्र यति नम्बर पेजमा मैले बोटेसँग साउ ब्याज सबै लिएँ भनेको रसिद आज पनि छ, यिनले च्यातेका छैनन्। जजले तत्काल सैनिक पठाए र चेक गरेको महाराज त्यही आलमारीमा, त्यही खातामा, त्यही पेजमा त्यो रिसिप्ट थियो जसमा लेखिएको थियो बोटेले सम्पूर्ण साउ ब्याज तिरिसकेका छन्। लिएर आए, जसले बोटेलाई चाहिँ बाइज्जत बरी गरे, सेठलाई झुटो आरोपको केस चलाए। यति भन्दा भन्दै त्यो बुढो व्यक्ति त बिचबाट गायब भयो महाराज। त्यो बुढो व्यक्ति गायब भए। जजले बोटेलाई बोलाए कि अरे भाइ, यति वर्ष भयो म जज बनेको, तर यसरी सटिक अर्काको घरभित्रको आलमारी, आलमारीको बही खाता, बही खाताको पेजसम्म भन्न सक्ने गवाह मैले देखेको थिइनँ, त्यो को हुन् यी व्यक्ति? बोटेले भन्यो, साहब म त चिन्दिनँ को हुन् को हुन्, मैले पनि आज बल्ल देखेको। तत्काल जजले पुलिसलाई आदेश दिए, चारैतिरबाट नगरलाई बन्द गर, ती पण्डितजीलाई खोजेर ल्याऊ। पुरा नगर बन्द गरेर ती पण्डितजीलाई खोजियो, ती पण्डितजी भेटिएनन्। अनि सचिवलाई बोलाए, सचिव तिमीले यिनै रघुनाथ पण्डितलाई दिएका हौ चिठी? सचिवले भन्यो, जज साहब माफ गर्नुहोला, दिनभर साइकल पेली पेली थाके, तर त्यो मन्दिर भेटिन, त्यसैले मैले त्यो चिठी त मन्दिरमा छोडेर आएको थिएँ, रघुनाथजीको मन्दिरमा। जज साहबले बुझे त्यो बुढाहरू कोही होइनन्, साक्षात रघुनाथ भगवान आउनुभएको थियो। सेठ महाराज जज साहब तत्काल बरबर बर आँसुले आफ्नो मुखमण्डललाई धुन थाले। जज साहब रुदन गर्न थाले। किन रोएको, के भयो जज साहब? जज साहबले भने, म पनि रघुनाथको भक्त हुँ। मेरो भगवान आउँदा मान्छेहरूले welcome गर्छन्, welcome गर्दा स्वस्ति वाचन गर्छन्, फूल चढाउँछन्, पाती चढाउँछन्, मेरो परमात्मालाई कसरी welcome गर्छन्, तर म आज कति पापी रहेछु, मेरो भगवान आउनुभयो, अगाडि साहब साहब भन्दै उभिनुभयो, म बसेर कुर्सीमा हुकुम चलाइरहेँ। तत्काल त्यो आफ्नो पद त्यागेर वृन्दावन जानुभयो, तर मन्दिरभित्र कहिल्यै प्रवेश गर्नु भएन। प्रभु तिमी आउँदा म उठेर तिम्रो स्वागत गर्न सकिनँ, पुष्प चढाउन सकिनँ, फल चढाउन सकिनँ, तिमी आउँदा म कुर्सीमा बसिरहेँ, तिमी मेरो अगाडि उभिएर हात जोडेर साहब साहब भनिरहौ, म मन्दिरभित्र आएर तिमीसँग नजर जुदाउन सक्दिनँ, म तिमीसँग आँखा मिलाउन सक्दिनँ, त्यसैले हे परमात्मा म मन्दिरमा प्रवेश गर्दिनँ। ती बाबा अत्यन्त भजनानन्दी भए, तर जीवनमा कहिल्यै पनि बिहारीजीको मन्दिरभित्र पसेनन्। सधैँ मन्दिर आउने, चौखटमा एक घन्टा रुने, प्रभु क्षमा गर्नुहोला, मबाट ठुलो अपराध भयो। जुन रामको नाम जपेर जीवन बिताए, ती राम मलाई दर्शन दिन मेरो कान्रे कक्षमा पाल्नुभयो, मेरो कोटमा पाल्नुभयो, तर म ती रामलाई चिन्न सकिनँ, मलाई क्षमा गर्नु परमात्मा भनेर दैनिक रुदन गर्थे, माफी माग्थे। तर ती जजु बाबा कहिल्यै पनि बिहारीजीको मन्दिरभित्र प्रवेश गरेनन्। सज्जन वृन्द, हामी बीचमा नि भगवान अनेक रूप लिएर आउनुहुन्छ, तर हामी चिन्न सक्दैनौँ। हाम्रो सोच के छ भने भगवान केवल मन्दिरमा हुनुहुन्छ। केवल भगवान मन्दिरमा मात्र होइन, भगवान त कुनै पनि रूप लिएर कति बेलै पनि कुनै पनि स्वरूपले हाम्रो अगाडि आउन सक्नुहुन्छ। केवल भगवान हामीले बनाएका मूर्तिमा मात्र भगवान देखेर हुँदैन। मन्दिरमा राखिएको तामाको, पितलको, ढुङ्गाको मूर्ति त हामीहरूले बनाएको हो, तर यो चराचर सृष्टिको मूर्तिहरू, यी मेरो अगाडि बसेका यी मूर्तिहरूलाई भगवानले बनाउनु भएको हो। त्यसैले सधैँ आफूले बनाएको मूर्तिमा मात्र भगवानलाई देख्ने होइन, भगवानले बनाएका यी मूर्तिमा पनि भगवानको दर्शन गर्नुपर्छ। बल्ल भक्त भइन्छ। हामी हिँड्दै गर्दा कहीँ पनि कुनै कुनामा कुनै रूपमा मेरो घनश्यामको दर्शन हुन सक्छ, मेरो श्रीरामको दर्शन हुन सक्छ। त्यो दर्शन गरेर ती घनश्याम र श्रीरामलाई चिन्ने पारखी नजर पाउनका लागि हामी भजनानन्दी हुनुपर्छ। आवरण त सजाइयो, मुखमण्डल त सजाइयो, तिलक लगाइयो, बढिया बढिया चन्दन अनुहार त सजाइयो, तर यो सबै सजाउँदा सजाउँदै बाहिरी आवरणले भगवानलाई चिन्न सक्दैन, भगवानलाई भेट्न सहज छैन। कुनै कुनै संसारिक कुरा पनि चिन्नलाई माइक्रोस्कोप लगाउनुपर्छ नि महाराज, हेर्नुपर्छ। त्यस्तै झैँ भगवानलाई चिन्न भित्री नजरको आवश्यकता पर्छ, भित्री हृदयको स्वच्छताको आवश्यकता पर्छ। भगवान राम यही हुनुहुन्छ, घनश्याम यही हुनुहुन्छ, तर त्यो कण कणमा भएको परमात्मालाई चिन्ने नजर हामीहरूले लिएर आउनुपर्छ।